अफ नेपाल सिजन 7को नकआउट राउन्ड आज किन ढिलाइ भयो र भोइस अफ नेपाल सिजन 7मा कोचहरूलाई कतिको गाह्रो हुनेछ, त्यसै गरी भोइस अफ नेपालकै सबैभन्दा कोचहरूको लागि एकदमै गाह्रो राउन्ड र कोचहरूको हातमा अन्तिम निर्णय गर्ने अधिकार हुने राउन्ड नकआउट राउन्ड हो। र नकआउट राउन्ड अहिले ढिला किन भयो र नकआउट राउन्डको पहिलो एपिसोड नै दर्शकहरूले भनेको समयमा किन हेर्न पाएनन् भन्ने विषयमा केही तपाईँहरूलाई जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, भोइस अफ नेपाल सिजन 7को ब्लाइन्ड अडिसन, त्यसै गरी ब्याटल राउन्ड हुँदै अहिले नकआउट राउन्डमा पुगिसकेको छ। नकआउट चरणमा पुगिसक्दासम्म भोइस अफ नेपालको 21औँ एपिसोड पुरा भएको छ र 21औँ एपिसोडबाट हामीले भोइस अफ नेपाल सिजन 7को नकआउट राउन्ड हेर्न पाउनेछौँ। र चारैजना कोचहरूलाई सबैभन्दा धेरै गाह्रो लाग्ने राउन्ड भनेकै नकआउट राउन्ड हो, किनभने 101 प्रतिस्पर्धीहरू ब्याटलमा खुबै धमाका गरेर अर्थात् कडा प्रतिस्पर्धा गरेर ब्याटलसम्म आएका हुन्छन् र ब्याटलसम्म आइपुगेपछि पनि एकदमै कडा प्रतिस्पर्धा मार्फत नकआउट चरणमा पुग्छन् र नकआउट चरणमा तिन तिनजनाको पेरिङ हुने र कोचहरूले चाहिँ तिनै तिनजनाबाट एकजना उत्कृष्टलाई लिनुपर्ने र दुईजना उत्कृष्टलाई फाल्नुपर्ने अवस्था सिर्जना हुन्छ। र यही अवस्थालाई हेर्ने हो भने सबैभन्दा कोचहरूको लागि गाह्रो राउन्ड बन्न पुग्छ नकआउट राउन्ड। र अहिले भने यो राउन्ड प्रसारण युट्युबमा किन ढिलाइ भयो भन्ने धेरै दर्शकहरूको जिज्ञासा रहेको छ। धेरै दर्शकहरूले, 1 मिलियनभन्दा माथिका दर्शकहरूले अहिले युट्युबमा हेर्दै आएका छन् यो सोलाई भने अहिले दर्शकहरू निकै प्रतीक्षा गरिरहँदा पनि भनेको टाइममा अर्थात् हिमालय टिभीमा 8 बजे र 8:30मा भोइसको अफिसियल युट्युब च्यानलमा हामीले हेर्दै आएका थियौँ। र आज नकआउट राउन्डको पहिलो एपिसोड, भनौँ एपिसोड 21 चाहिँ भनेको समयमा अर्थात् 8:30मा नेपाली समयमा प्रसारण हुन सकेन। यसको कारण के होला भन्ने धेरै दर्शकको जिज्ञासा रहेको थियो। यसको मुख्य कारण भने प्राविधिक समस्या नै हो। प्राविधिक समस्या भन्नाले भोइस अफ नेपालको जुन नकआउट राउन्ड थियो, यो राउन्ड चाहिँ यही हप्ता सुटिङ भएको हो र सुटिङमा केही ढिलाइहरू भयो र त्यसै गरी यसमा सुटिङ पश्चात धेरै कुराहरू सम्पादन गर्नुपर्ने हुन्छ र ती सम्पादनका कामहरू ढिलाइ भइसकेपछि अहिले नकआउट राउन्ड दर्शकहरूले हेर्न आतुर भए तापनि निकै ढिला भएको छ। भन्दै तपाईँहरूले अहिलेसम्म भोइस अफ नेपाल सिजन 7मा सबैभन्दा उत्कृष्ट टिम कसलाई देख्नुभएको छ र अहिले नकआउट चरणमा सबैभन्दा गाह्रो कसलाई हुनेवाला छ? चारैजना उत्कृष्ट कोचहरू हुनुहुन्छ र एउटा एउटा सिजनलाई आफ्नो टिममा अर्थात् आफूले उपाधि हात पारिसकेका कोचहरू हुनुहुन्छ र यी चारैजना कोचहरूमध्ये सबैभन्दा गाह्रो नकआउट चरणमा कसलाई हुनेछ, त्यो पनि तलको कमेन्ट बक्समा तपाईँले आफ्नो विचार राख्नुहोला भन्दै अब केही समयपछि हामी पक्कै पनि हेर्न पाउने नै छौँ भोइस अफ नेपाल सिजन 7को नकआउट राउन्डलाई। र अहिले भने प्राविधिक समस्याका कारण युट्युबमा आउन निकै ढिला भएको छ। त्यसप्रति भोइसको टिमले पनि क्षमा माग्ने नै छ भन्दै दर्शकहरूलाई जुन हेर्ने असुविधा छ त्यसप्रति हामी पनि क्षमा माग्न चाहन्छौँ, किनभने हामीले पनि तपाईँहरूलाई भोइस अफ नेपालकै बारेमा विभिन्न भिडियोहरू बनाउँदै आएका छौँ र भोइस अफ नेपाल तपाईँहरूसँगै बसेर हेर्दै आएका छौँ। यस विषयमा प्रतिक्रियाहरू पनि दिँदै आएका छौँ। तपाईँहरूको राय, सल्लाह, सुझाव र प्रतिक्रियाहरू पनि हामीले लिँदै आएका छौँ भन्दै विषयवस्तु जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको अपेक्षा गर्दछौँ। धन्यवाद।